माघको महिना बिहानैदेखि आकाशले हुस्सुको सिरक ओढिराखेको थियो। मलाई ओछ्यान छाडेर उठ्न पटक्कै मन लागेन। तर त्यो दिन बिहेका 6वटा निम्तो परेकाले परिवारका चारैजनालाई चटारो थियो। अरूलाई भन्दा सुविधाजनक मलाई के भयो भने निम्तो मान्न जाने ठाउँको बाँडफाँड गर्दा मेरो भागमा एउटा मात्रै पर्यो। त्यसमा पनि कुरा के थियो भने त्यो बिहेको निम्तो मान्न जाने ठाउँ छिमेकीकै घर थियो र निम्तो छोरीतर्फको थियो। बिहेमा जाने भागभन्डा अघिल्लै दिन तय भइसकेको थियो। अनि हाम्रो परिवारको चलन थियो, कार्डमा सपरिवार वा चु लेखेको भए पनि एकजनाभन्दा बढी नजाने। तर यो नियम अत्यन्त नजिकका नातेदारको हकमा भने लागू हुँदैन थियो। बिहानको 8:45 बज्दा पनि म ओछ्यानमै थिएँ। 3-4 दिनदेखि दारी काट्ने भ्याएकै थिएन। आफ्नै अनुहार आफैलाई बिजाइरह्यो। सोचे खाना खाइसकेपछि दारी अवश्य काट्नेछु अनि नुहाउनेछु। हिसाब गरेँ, ननुहाएको पनि ठ्याक्कै 3 हप्ता भएछ। आफैसँग लाज लागेर आयो। मनमा नै अठोट गरेँ, जति जाडो भए पनि आज त पानी तताएर भए पनि नुहाउनै पर्ला। घरका अरू सदस्य निम्तो मान्न अघि नै निस्किसकेका थिए। उनीहरूको निम्तो सबै बेहुलातर्फबाट थियो। एक्कासी फोनको घन्टी बज्यो। फोन त सधैँ एक्कासी नै बज्छ, तर सिरकबाट हात झिकेर फोनको रिसिभर उठाउन पटक्क मन भएन। उता घरका महिला सदस्य हाफ ब्लाउज र सारी मात्र लगाएर जन्ती गएको अघि मैले ओछ्यानबाटै देखेको थिएँ। मलाई मात्र यस्तो जाडो किन? अल्छी लागि लागि फोन उठाएँ। मृत्युको समाचार रहेछ। एउटा साथी थियो, उसको मृत्यु भएछ। मृत्यु सबका निम्ति निश्चित छ। आखिर मृत्युसितको सङ्घर्षमा पराजित हुनु चराचर जगतका प्राणीको नियमितता नै हो। ऊ मर्दैछ भन्ने पनि मलाई पहिले थाहा नभएको होइन, तर पनि यस सत्यलाई सहज रूपमा लिन कति गाह्रो। तर मृत्युको त्यो खबर मेरा निम्ति सहजग्राही हुन सकेन। हात खुट्टा काँपे जस्तो भयो, मुटु ढुकढुक भयो, एकदम नर्भस भएँ। मृतक मेरो सहपाठी थियो। हुन त मृतकलाई मैले चिनेको 6-7 महिना पनि भएको थिएन, तर पछिल्ला दिन उसित दैनिक उठबस हुन थालिसकेको थियो र हाम्रो मित्रता घनिष्ठ हुने दिशामा तीव्रतर उन्मुख थियो। झन् त्यसमाथि हिजो साँझ मात्र मैले उसलाई टिचिङ हस्पिटलमा भेटेर आएको थिएँ। उसलाई फल्मिनान्ट हेप्याटिक फेलर भन्ने डायग्नोसिस गरिएको थियो। ठ्याक्कै म पुगेकै बेला 3-4 जना डाक्टरहरूको समूह आएको थियो। सबभन्दा प्रौढ डाक्टर उसका विद्यार्थीलाई भनिरहेका थिए, protein is being withdrawn, this is a case of acute massive necrosis characterized by hepatic encephalopathy and this is a severe case. म झसङ्ग भएँ उसका पछिल्ला कुरा सुनेर। सिभियर इन्सेफ्यालोप्याथी यस्तो केस हो जहाँ बिरामीको मृत्यु हुने सम्भावना 80% भन्दा बढ्ता हुन्छ। मृत्युसँग सङ्घर्ष गर्दै त्यसलाई पराजित गर्न उसित 20% भन्दा कम सम्भावना थियो। फर्कने बेला मैले मनमा नै कामना गरेँ, उसको 20% भन्दा कम सम्भावनासितको सङ्घर्ष पूर्ण सफल होस्। तर मेरो कामना खेर गयो। 80% आफैमा धेरै हो, धेरैका अघिल्तिर थोरै सानो हो, बाँसको दाँजोमा झिक्रो बराबर। यसर्थ ऊ मर्यो। फोनमा टिचिङबाट उसको लास आर्यघाटतर्फ लैजाने आँटेको खबर आएको थियो। मैले कम्पनयुक्त आवाजमा भने, म आउँदैछु, बीच बाटोमै कतै भेट्छु। सिरक फालेर ढोकाको किल्लामा झुन्डाइराखेको सर्ट र ज्याकेट हतार हतार लगाएँ। ढोकामा ताल्चा ठोकेर घरबाट निस्केँ। कपनको आकाशी धाराबाट सुकेधारातिर लाग्दै गर्दा मस्तिष्कभरि त्यही साथीको अनुहार मात्र नाचिरह्यो। उसित कलेजमा बितेका दिन, लघु साहचर्य र सामिप्य मस्तिष्कमा लुकामारी खेले झैँ खेलिरहे। उसको मृत्युले आज मलाई कमजोर बनाइरहेछ। बाटो कसरी काटे आफैलाई पत्तो भएन। घरमा भात पाकेको थियो, त्यसतर्फ मेरो ध्यानै गएन। सुकेधारानिर तरुलको रास देखेपछि मात्र भोकको याद आयो। धेरै बेर कुर्नु परेन, मलामीलाई सुकेधारमा भेटेँ। आर्यघाट पुग्यो। उसको मृत देहलाई जलाउने तयारी सुरु भयो। उसका आफन्तजन शोकमग्न थिए, हुने नै भए। आमाका नयन बर्सातको पहरा रसाए झैँ आर्द्र देखिन्थे। करिब 12 बजेसम्म काम सकियो। सबै आफ्नो बाटो लागे। म भने जय बागेश्वरीबाट गाडी चढेर सिधै घर आएँ। शरीरमा सिकसिको लागिरहेको थियो। मलामी गएर आएपछि नुहाउनुपर्छ। यो कुरा मलाई सानै छँदादेखि बाआमाबाट थाहा थियो। उसै पनि आज मेरो नुहाउने योजना थियो, पानी तताएर। तर चिसै पानीले नुहाएँ।
किन किन आफैलाई शास्ति दिनुपर्छ भन्ने लाग्यो। सोचे आफूलाई जति बढी शास्ति दियो उति बलशाली हुन्छ शोक। त्यही बेला ब्यान्ड बाजाको चर्को आवाज झ्यालबाट छिर्यो। त्यसपछि मात्र अस्मिताको बिहेको कुरा याद आयो। भर्खरै मलामी गरेर आएको, बिहेमा जानु ठिक होला त? मैले आफैसँग सोधेँ। त्यसपछि त मनमा अनेक कुराका झुत्ती खेलिरहे। धेरै बेरको तर्कनापछि मैले बिहेमा जाने तर केही पनि नखाने निदो गरेँ। निस्कने बेला घरभरि छ्यापछ्याप्ती खोजेँ, कतै घरवालाहरूले बेहुलीलाई दिने गरदुवा राखिदिएका छन् कि भनेर। कतै केही भेटिनँ। हार भएपछि आमाको मोबाइलमा फोन गरेर सोधेँ। उहाँले खासै चासो दिनु भएन। जे मन लाग्छ त्यही दे भनेर टार्नुभयो। त्यसपछि पनि घरभरि खोजेर हेरेँ, दिन लायक के सामान छ कि भनेर, तर केही पनि भेटिएन। कप प्लेट सब पुराना थिए। स्टिलका थाल प्लेट सब कतै न कतै कुचिएका वा कोतरिएका थिए। दिक्क भएर सोफामा तुचुक्क बसेँ। एक मनले त लाग्यो बिहेमै नजाउँ, तर छिमेकी भनेका त जे भए पनि जिउँदाका जन्ती मर्दाका मलामी, अरू कहाँ नगए आफ्नामा आइदिने को, त्यसमाथि पुरै परिवारको प्रतिनिधि म। अन्त्यमा एउटा खाम खोजेर पैसा दिने निश्चय गरेँ, तर पैसा खोज्दा गोजीमा 20को नोट मात्र रहेछ। सोचेँ शून्य अङ्क के दिनु, तर सम्पूर्ण गोजी छिचोल्दा पनि 21 पुर्याउन सकिनँ। उपायहीन भएपछि 20कै नोट खाममा सर्लक्क हालेर बिहे घरतर्फ लागे। बिहे घर झकी झकाउ त छँदै थियो, मानिसले समेत भरिभराउ थियो। कतिपय चिनारू, कति अचिनारू लाग्थ्यो सबै चटारोमा छन्। घर गाउँलेले र आफन्तहरूलाई बिहे सम्पन्न गर्न चटारो अनि जन्तीलाई फर्किने हतारो। कोही कोही चिनारू भने आफै बोल्न आइरहेका हुन्थे। उनीहरू मसँग के छ कसो छ भन्ने प्रश्न सोधिरहेका थिए। औपचारिकता हो कि अनौपचारिकता, मैले ती प्रश्नको मेलो पहिल्याउन सकिरहेको थिइनँ। यद्यपि म ठिकै छ भनेर अरू प्रश्न नसोधुन् भन्ने हिसाबले पन्छिरहेँ। मलाई तिनीहरूसित बोल्न मन लागिरहेको थिएन। बेहुलीका आमाबाबु जग्गे वरिपरि नै के के मिलाउनमा व्यस्त थिए। गोडा धोइसकिएको थियो क्यारे। बेहुलो साथीहरूसँग बसेर हाँसो गरिरहेको थियो, एक प्रकारको स्वाभाविक हाँसो। तर त्यो हाँसोले किन किन मलाई नै खिच्याए जस्तो लाग्यो। मेरा आँखा भने बेहुलीलाई खोजिरहेका थिए। खासमा उनलाई भेटेर 20को नोट हालेको खाम थमाउनु थियो। त्यसैले तिनै व्यस्त बाबुलाई अस्मिता कता छिन् भनेर सोधे। बुढाले मेरो अनुहार पनि राम्ररी नहेरी आफ्नै कोठामा भन्ने ठाडो उत्तर दिए अनि उनी आफ्नै काममा व्यस्त भइरहे। मेरो रिसको पारो एक्कासी स्वयम्भूका डाँडामा पुग्यो। वरिपरि तोरीको फुल देखेँ। निहुरिएका बेला बुढालाई चाकमा लात्तले हानिदियो जस्तो पनि लाग्यो। तर मनमा जे आयो त्यो सबै गर्न सकिन्न। रिसलाई पैतालामुनि दबाएँ अनि बेहुलीको कोठातर्फ लागेँ। बेहुलीको कोठामा थुप्रै केटीहरू थिए। ताजुबको कुरा, बेहुलीभन्दा पनि बेहुलीका साथीहरू धेरै ठाँटिएका थिए। बल्ल तल्ल बेहुली छुट्याउन सफल भएँ। मलाई देखेर मुसुक्क हाँसिन्, एक प्रकारको कन्जुसी हाँसो। मलाई भने हाँसो साट्न मन लागिरहेको थिएन, तैपनि देखावटी हाँसो हाँसेँ औपचारिकताका लागि। यस्तो बेला केही त बोल्नै पर्छ। मैले भने, नयाँ जीवनका लागि धेरै धेरै बधाई र शुभकामना। धन्यवाद, उसले आफ्नो मुस्कुराहटलाई केही बढाउँदै भनी। मैले गोजीबाट खाम झिकेँ। खाम दिनका लागि हात अघि बढाउँदा नोटको रङ बाहिरबाटै देखियो। मनभित्र एकाएक सरम मौलायो। बेहुलीले आफ्नी देब्रेपट्टि बसेकी युवतीलाई खाम जिम्मा लगाइन्। युवतीले खाम खोलेर भित्र चिहाई र ब्यागमा राखी। त्यसको अनुहारको भाव पढेपछि त मलाई झन् लाज लागेर आयो। तत्कालै बिदा मागेर बाहिरिएँ। बाहिर आएर पालमुनिको प्लास्टिकको रातो कुर्सीमा आफूलाई थेचारे। मन भुतभुताइरहेको थियो। कस्तै बेसुमती केटी, पाखे, पैसाको मुखै नदेखे जस्तो। उसलाई जगल्ट्याउनु जस्तो भएर आयो। नखर माउली। बेहुलीलाई बाहिर निकालियो। कन्यादान गर्ने बेला भएको रहेछ। महिलाहरू एक आपसमा कानेखुसी गर्दै थिए। जन्तीहरू नाचगानमा झुमिरहेका थिए। मलाई भने बसेको ठाउँबाट उठ्नै मन लागिरहेको थिएन। मनभरि त्यही मृतक साथी घुमिरहेको थियो। उसले आउँदो वैशाखमा पोखरा घुम्न जानुपर्छ भनेको थियो। हामी कलेजका साथीहरू उसका कुरामा सहमत भइसकेका थियौँ। यद्यपि उसको एउटा शारीरिक कमजोरी थियो। नजिकै आएर बोल्दा उसको सास उत्पातै गनाउँथ्यो। ऊ एकदमै दुब्लो र ख्याउटे थियो। मैले आर्यघाटमा उसकी आमा रोएको सम्झेँ। त्यस दृश्यले मलाई झन् बढी मर्माहत बनायो। मेरो बाबा, मेरो मुटुको टुक्रा, म अब कसका लागि बाँच्नु? उनी छाती पिट्दै रोइरहेको आर्तनाद कानैभरि गुन्जिरह्यो। मलाई असह्य भयो। मैले जलाउनुभन्दा अघिको मृतकको अनुहार सम्झेँ। एकदमै फुस्रो र सुन्निएको थियो, चिन्न नै गाह्रो पर्ने गरी। खान जाने होइन?
झसङ्ग भएँ म। एउटा छिमेकी भोज खानालाई आग्रह गर्दै थियो। मलाई पटक्कै खाउँ छैन। मासुको गन्ध सुक्दै वाक्क आउला जस्तो भइराखेको छ। मन चिता जलेको ठाउँमा फनफनी घुमिरहेको थियो। मैले भने, तिमी लिएर आऊ, म यहीँ बसिरहेको छु, मलाई केही खान मन छैन। ठिकै छ भनेर ऊ गयो र खानेकुरा लिएर आयो। उसको प्लेट टनाटन थियो। 10-20 चोटा त मासु नै। बस्ने बित्तिकै पहिले मासुबाटै सुरु गर्यो। 4-5 टुक्रा खाइसकेपछि मात्र पुलाउ र काउलीतर्फ हात बढायो। आधा खाना पेटभित्र पुर्याइसकेपछि मात्र उसलाई मसित बोल्ने फुर्सद भएछ। सोध्यो, किन सन्चो छैन जस्तो छ नि? मैले भने, होइन सन्चै छु। होइन दारी सारी टन्न पालेका छौ नि? उसले फेरि जिज्ञासा देखायो। काट्न भ्याइन, त्यस्तै पर्यो। मैले आफ्नो दारी खेलाउँदै भने। त्यसपछि मात्र मलाई दारी नकाटेको होस भयो, नत्र नुहाइसकेपछि म सधैँ दारी काट्थेँ। अनि उसले देशको राजनीतिका कुरा झिक्यो। एकछिन देशलाई गाली गर्यो। नेताहरू एक एकलाई ठोक्नुपर्छ भन्यो र एक दुई टुक्रा मासुसहितको प्लेट भुइँमा राखिदियो अनि ठुलो आवाजमा डकार्यो। मैले रुमाल झिकेर नाक थुनेँ। ऊ उठेर गयो। एकैछिनमा दही र रसभरीको प्लेट ल्यायो र कपाकप खान थाल्यो। बेहुलीकी आमा कस कसले खायो खाएन सोध्दै आइन्। मलाई पनि बाबुले खानुभयो भनेर सोधिन्। मैले खान मन नभएको उत्तर दिएँ। उनी कर गर्न लागिन्। मैले एकैछिनमा खान्छु भनेर टारेँ। एकछिनमा फेरि बेहुलीका काका आइपुगे, उसै गरी सोध्दै खोज्दै। लगभग सबैले खाइसकेको अवस्था थियो। कोही अझै खाँदै थिए। यसपटक मलाई उसै गरी सोधियो। मैले एकैछिनमा खान्छु भनेर फेरि टारेँ। बिहान बाजा कानको जाली नै फुटाउने गरी बजिरहेको थियो। मोराहरूलाई गएर हप्काउन मन लाग्यो। बसेको ठाउँबाट मलाई उठ्न मन लागिरहेको थिएन। मनमा पलाएको दिगदारीले जिउलाई पनि काबुमा लिइरहेको थियो। मृतक साथी मेरो मस्तिष्कमा च्याउँदै लुक्दै अझै पनि गरिरहेको थियो। बिहेको रमझममा त म केवल उपस्थित भइदिएको थिएँ, कर्तव्यका खातिर, प्रतिनिधित्वका खातिर। त्यसपछि बेहुलीका दुईटी बहिनी आएर मेरो छेउमा बसेर भने, दाई तपाईँले किन केही खाना नखानुभएको? दिदीको अर्कै मान्छेसँग बिहे हुन लाग्यो भनेर हो? यसो भनेर तिनीहरू खितिथिति हाँसे र भागिहाले। मलाई यिनीहरूको कुरामा पहिलेदेखि खासै वास्ता लाग्दैन। यिनीहरू पहिलेदेखि नै मलाई र अस्मितालाई जोडेर जिस्काइरहन्थे। यिनको उमेर नै त्यस्तै, कुकुरको पुच्छर देख्दा पनि हाँस्नुपर्ने कोठीको। उता जग्गैमा धमाधम बिहेको काम भइरहेको थियो। बेहुलीको देब्रेपट्टि उही अघिकी बेसोमती नखर्माउली केटी थिए। बेहुलो केही प्रौढ देखिन्थ्यो, जुङ्गा पालेको, भुँडी पुटुक्क उछिटिएको र तालु खुइलिएको। केही बेरपछि बेहुलीका बाबु मतिर आए। नदेखे जस्तो गर्न आँखा मण्डपतिर केन्द्रित गरे, किनकि मलाई बुढादेखि अघिदेखि नै रिस उठिरहेको थियो। तर मेरो छेउमा आइसकेपछि त्यो नाटक गर्न सम्भव भएन। बाबु, अब जे हुनु भइहाल्यो, छोडिदिनुहोस्, अलिकति जति सकिन्छ त्यति खाइदिनु, सबैले खाइसके। छक्क परेँ म। यो जे हुनु भइहालेको के अर्थ? के हुनु थियो वा थिएन र के भयो र यसमा मैले के र किन छाड्ने? आफू मलामी गएर आएको कुरा मैले कसैलाई भनेको छैन, तैपनि कसै गरी थाहा पाएँ कि? मैले बडो सहज ढङ्गले भने, होइन, मलाई पटक्कै खान मन छैन, मन भए अघि नै खाइहाल्थेँ नि, तैपनि एकैछिनमा भोक लागे आफै खान्छु, चिन्ता नलिनुहोस्। बुढा पक्का है त भनेर अलि आश्वस्त हुँदै एकातिर लागे। यता मलाई भने मुखमा के हाल्न पटक्कै मन लागेको थिएन। अलिकति भोक लागे जस्तो भएर आए पनि फेरि त्यही मृतक साथीको अनुहार सम्झन पुग्थे। मन अमिलो भएर आउँथ्यो र घाँटीसम्म हुलुक्क भरिएर आउँथ्यो। एक्लै बसेको देखेर होला बेला बेला कोही न कोही मेरो छेउ आएर एकछिन बस्थ्यो र गफ गरेर जान्थ्यो। कतै न कतै कोही न कोही मतिर हेर्दै कानमा खासखुस गरेको पनि देखिन्थे। मलाई यतिखेर भने अफसोस लागिरहेको थियो। यति एउटा दारी काट्ने काम गरेको आएको भए पनि त हुने नि। हुलिया वास्तवमै ट्रेजेडी परे जस्तो भएको थियो। मतिर आएर बस्दै गफ गर्दै जानेहरूको क्रममा एउटा इन्जिनियर पनि आइपुगे। उनी पनि छिमेकी नै थिए। उनले पनि एकछिन राजनीतिका कुरा गरे, देशलाई धिक्कारे र नेताहरू एक एकलाई भोट्नुपर्छ भन्ने जस्ता कुरा गरे। त्यसपछि भने, यी केटीहरूको विश्वासै हुन्न, एउटासित लभ गर्छन्, अर्कैसित बिहे गर्छन्, आखिर यो पनि यस्तै निक्ली। उनी बेहुलीपट्टि इसारा गर्दै थिए। मलाई कौतूहल भयो। सोधेँ, अनि लभ चाहिँ कोसित गरेकी रहेछ? उनले एकछिन मेरो अनुहारमा छक्क परेर हेरे र आँखामा लगाइराखेको कालो चस्मा खोलेर रुमालले पुछ्दै भने, के स्वाङ गरेको नि, थाहा नपाए जस्तो गरेर। सबलाई थाहा रहेछ, मलाई मात्र भर्खर थाहा भयो। म पनि सोचै रहेछु। टोलमा चल्ने यस्ता झिनामसिना चर्चासित चासो राखेर साध्यै हुन्न, तैपनि थाहा पाएको अभिनय गरे अनि उनको अनुहारमा हेर्दै भने, त्यस्तै हुन् दाइ आजकलका केटी। इन्जिनियर गए।
एकछिनमा मैले नचिनेका एक हुल महिलाहरू आएर मेरा दायाँतिर बसे। उनीहरू गफसँगै दही र रसभरी खाने ध्यानमा थिए। अलि प्रौढ चाहिँ लाग्ने एकजना महिलाले बेहुलीतर्फ हेर्दै भनिन्, हेर्न कसरी हँसिलो हुन सकेकी। तिनले अनुहारमा घसेको पाउडर र ओठमा पोतेको लिपस्टिक देख्दा लाग्थ्यो उनलाई उमेरसँग निकै गुनासो छ। अनि के त, बेहुली हुँदा रुनै पर्छ भन्ने छ र? अर्की भर्खरकी करिब करिब बेहुलीकै उमेरकी केटीले भनी। कुरा त्यसो होइन, भइराखेका केटालाई पन्छाएर अर्कैसित जान कसरी सकेकी हो र? को रहेछ अर्को केटा? अर्की सोध्छे। जवाफमा मेरो छेउमै भएकी अधवैँसे उमेरकी महिला बोल्छिन्। उनीहरूतिर फर्केकीले म उनको अनुहार पहिल्याउन सक्दिनँ। चर्चा त भुसको आगो जस्तो भएर पो सल्किरहेको रहेछ। त्यो महिलाको जवाफ सुनिसकेपछि मलाई भाउन्न भएर आयो। बिहेमा छु या मुर्दाघाटमा, ठम्याउनै मुस्किल भयो। जुरुक्क उठेर हिँडेँ। गेटबाट बाहिरिन लाग्दा बेहुलीकी आमासँग जम्काभेट भयो। अनुहारमा कालो बादल मडारिएको थियो। अलि एकान्ततिर लगेर उनले भनिन्, बाबु पहिले थाहा पाउन पाएको भए हुन्थ्यो, अब केही गर्न सकिन्न। हिँड्नुहोस् बाबु, अलिकति जुठो मुख लाएर भए पनि जानुहोस्। तर मैले उनको आग्रह स्वीकार्न सकिनँ, किनकि त्यहाँ चलेको चर्चाबाटै म अगाइसकेको थिएँ। उनीसँगको कुराकानीपछि त मैले आफ्नो उपस्थितिको औचित्य झनै देखिनँ। बेहुलीका बाबुआमा र आफन्तका लागि कसिङ्गर अनि अन्यका लागि उपहासको पात्र भएछ अनुभव भयो। कतिले दयाको पात्र पनि बनाइरहेका हुँदा हुन्। गरङ्गो मन लिएर हतार हतार घरतिर लागे। घर आएपछि ती बेहुलीसँगका पुराना घटना दिनमा फनफनी घुम्न लागे। कुमालेको चक्र चाहिँ। अस्मितासित मेरो सम्बन्ध निकट नै थियो। हामीमा उमेरको त्यस्तो पार्थक्य के बढ्ता छ जस्तो लाग्दैन थियो। सबभन्दा मिल्ने कुरा के भने उनी पनि म्यानेजमेन्टकै छात्र थिइन्। यसैले उनी कहिलेकाहीँ मेरो घर आउँथिन् स्ट्याट सिक्न। म स्ट्याटमा पहिलेदेखि नै केही तीक्ष्ण थिएँ। उनी मलाई एकाउन्टका न्युमेरिकल सिकाइदिन्थिन्। म पनि कहिलेकाहीँ उनको घर जान्थेँ। हाम्रो कलेज भिन्न भए पनि कहिलेकाहीँ घर फर्किँदा माइक्रोबस कुर्ने ठाउँ एउटै हुन्थ्यो। यस्तो बेला हामी प्रायः सँगै फर्किन्थ्यौँ। कहिले मेरो भाडा उनी दिन्थिन्, कहिले उनको भाडा म तिर्थेँ। विशेष गरी जाँचको तयारीकै बेला हामी घन्टौँ सँगै हुन्थ्यौँ। हाम्रो घनिष्ठतालाई दुवै परिवारले राम्रै रुचाएको थियो। स्नातक सकेपछि मैले मास्टर्स जोइन गरेँ, तर उनको यसरी बिहेको निम्तो आयो। हामी बीचको यही निकटताका कारण पनि होला मेरो परिवारले उनको बिहेमा उपस्थित हुने जिम्मा मलाई दिएको थियो। तर त्यही नै सम्बन्धका आधारमा त्यो किसिमको चर्चा होला भन्ने मलाई लागेको थिएन। खाटमा पल्टिरहेको थिएँ, तर मन भने एकछिन अघि बिहेमा महिलाहरूले गरेका कुरामा मडारिरहेको थियो। अधवैँसे उमेरकी महिलाले भनेकी थिइन्, खै यतैतिरको कुन चाहिँ घरको केटा रे, सँगसँगै बसेर पढ्दा पढ्दै लप परेको अरे। मलाई खप्पी नसक्नु भएर आएको थियो। ब्यादाको बाण लागेको निर्दोष हरिण झैँ भएँ म। सोच्दा सोच्दै मलाई आफैसँग लाज लागेर आयो। मैले अब मेरो मृतक साथीको अनुहार घरि बिर्सिएँ। मानसिक थकानले पनि होला, घर पुगेपछि एकैछिनमा म निधाएछु। म उठ्दाखेरि बेहुली अन्माइसकेका रहेछन्। केही दिनपछि सुनियो, अन्माउने बेलामा बेहुलीले मलाई खुब सोधिछिन्।